समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.com को समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा यहाँहरूले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अनि दैनिक रूपमा हेर्नुहुन्छ भने कमेन्ट बक्समा यहाँहरूले दैनिक रूपमा रेगुलर भन्नुहोला, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, खास गरी यो कोभिडको त्रास अझै पनि छ देश विदेशमा, त्यसकारण आफू सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित रहनका लागि अनुरोध गर्नुहोला। र म ढिलो नगरिकन आजको पञ्चाङ्गतर्फ लाग्छु, तर त्योभन्दा अगाडि म अनुरोध गर्दछु, सब्सक्राइब नगर्नुभएका मित्रहरूले सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आजको पञ्चाङ्ग सुरु गर्छु। आज मिति विक्रम सम्वत 2077 साल साउनको 22 गते बिहिबार, इस्वी सम्वत सन् 2020 अगस्टको 6 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 गुंलागा, प्रमादी नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको आज तृतीया तिथि रहेको छ। र दर्शक महानुभाव, अघि नै पनि मैले भने आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ। र यो कार्यक्रम अरू नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा पनि सेयर गर्न सक्नुहुनेछ। म ढिलो नगरी आजको राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। शुभ समाचारले मन प्रसन्न रहला। अस्वस्थताले काममा ढिला सुस्ती हुन सक्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। ठूलो फाइदा उठाउन सकिनेछ। गरी आएका कामबाट आर्थिक लाभ हुनेछ। केही फजुल खर्च पनि बढ्न सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, सामाजिक काममा फाइदा होला। घर गृहस्थीमा भने समस्या आउने हुँदा काममा समेत बाधा पुग्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थ काम गर्ने हिम्मत दिलाउनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धी परास्त होलान्। आम्दानी राम्रै गरी बढ्नेछ। असहयोगीहरूले पनि साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ। नयाँ रचनात्मक काममा हात हाल्ने समय छ। मध्याह्नपछि भने विश्वास पात्रले धोका दिन सक्छन्। घर परिवारमा असमझदारी बढ्ने र काम रोकिने सम्भावना छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, विचारले धेरैलाई आकर्षण गर्ने समय रहेको छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहलाई सहभागी बन्ने मौका छ। मध्याह्नपछि नयाँ काम सुरु भए पनि सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छन्। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। नयाँ रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुटे पनि आफ्ना कमी कमजोरीमाथि टिप्पणी हुन सक्छ। सजग रहनुहोला तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, सुरुमा खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। छर छिमेकमा असमझदारी बढ्ने योग देखिए पनि मध्याह्नपछि स्थितिमा सुधार आउनेछ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, गरेका कामबाट प्रशस्त धन लाभ हुनेछ। उचित मूल्य, श्रमको उचित मूल्याङ्कन होला। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्ने देखिन्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पारिवारिक आवश्यकता पूर्ति होला। मध्याह्नदेखि केही मात्रामा खर्च बढ्न सक्छ, तापनि दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। टाढाको यात्रा हुन सक्छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ हुन सक्छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउनुका साथै मनज्ञ लाभ हुने समय छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, धर्ममा श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झिनु पर्ला। आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ। सहयोगीहरू जुटाउन नसकिएला। अवसरका लागि जोखिमपूर्ण वा तत्काल लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काममा समस्या थपिन सक्छन्। घरेलु समस्यामै अल्झिनु पर्ने समय छ। स्वास्थ्यगत समस्याले पनि सताउन सक्छ। उपचारमा खर्च हुने योग छ। विवादबाट टाढै रहनुहोला। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ। सहयोगीहरू जुटाउन मुस्किल पर्ने देखिन्छ। प्रयत्न गर्दा आँटेका काम पूरा नभए पनि आंशिक फाइदा भने प्राप्त हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। शोक पूर्तिका लागि खर्च बढ्ला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मध्याह्नपछि भने सानातिना समस्यामै अल्झिनु पर्ने देखिन्छ। स्वास्थ्यगत समस्याले पनि सताउन सक्छ। उपचारमा खर्च हुनेछ। स्वास्थ्य, महत्त्वपूर्ण काम र आर्थिक गतिविधिमा सचेत रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, काममा केही प्रतिस्पर्धा र चुनौतीको सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा शत्रुहरूलाई तह लगाउन सकिनेछ। रोकिएका काम बन्नुका साथै धेरै योजना फलीभूत हुनेछन्। साँझपछि व्यापारमा लाभ मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। आतिथ्यपूर्ण सम्मान पाइने समय छ। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर जुट्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि कस्तो लाग्छ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने जन्मदिनको शुभकामना दिनुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। सँगसँगै यो कार्यक्रम अरू नेपालीहरूमाझ पुर्याउनका लागि सक्दो सेयर पनि गर्नुहोला। यति भन्दै म कमेन्टतर्फ लाग्छु। बिजीले लेख्नु भएको छ रेगुलर। विजय गोर्खालीले नमस्ते सर भनेर लेख्नुभयो। त्यस्तै गरी धन प्रसादले नमस्कार गुरु, धेरै दिनपछि राशिफल आयो, खुसी लाग्यो भन्नु लेख्नुभयो। त्यस्तै गरी गुण राणाले नमस्कार गुरुजी, दैनिक जसो हेर्ने गर्छु, हजुर सन्चै हुनुहुन्छ, म हाल आबुधाबीबाट भन्नुभयो। बबिता भान्तामाली नमस्ते गुरुजी, धेरै दिनपछि आयो राशिफल, किन होला गुरुजी, आज भोलि दैनिक आउँदैन राशिफल भन्नुभयो। कमल ढकालले thank you गुरुजी भन्नुभयो। कमल ढकालले ओम गणेशाय नमः, thank you गुरुजी मलेसियाबाट भन्नुभयो। शारदा मुद भरीले गुड वर्क भन्नुभयो। सृजन तामाङले गुड मर्निङ गुरुजी, मेरो घर खोटाङ, हाल मलेसिया पेनाङ, यो कार्यक्रम दैनिक हेर्ने गर्छु, मलाई एकदम मनपर्छ कार्यक्रम अनि मेरो जीवनसाथी बबितालाई धेरै मिस गरेको छु भनेर लेख्नुभयो। विमला राईले गुरुजी दर्शन आराम छु, आराम चाहन्छु भन्नुभयो। उमेश थापाले भेरी नाइस छ, ओम नमः शिवाय जय गुरु भनेर लेख्नुभयो। राणा सुग्रीवले नमस्कार गुरु, मलेसियादेखि हेर्दैछु भनेर लेख्नु भएको छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ जो जसले आज कमेन्ट गर्नुभयो। भोलिको कमेन्टमा पनि तपाईँका कुराहरू पढ्न पाइयोस्, सुन्न पाइयोस्, देख्न पाइयोस्। र अब म लाग्छु आज जन्मदिन मनाउँदै गर्नुभएको छ दारा भर्गोनग्वा भनेर लेख्नु भएको छ। त्यस्तै गरी आज कृष्ण घिमिरेको जन्मदिन परेको छ। शोभा बरालको पनि आज जन्मदिन परेको छ। त्यस्तै गरी श्रीकान्त सिगदेल अनि अर्जुन घिमिरे, राजन शर्मा, दिनेश भुजेल, सुदीप अधिकारी, उमाकान्त पाण्डे बिन्दास, सञ्जय बिन्दास अनि सविता घिमिरे, सुजता पण्डित अनि बुद्धि बहादुर को पनि आज जन्मदिन परेको छ। जयराम घिमिरे, अन्जु पौडेल, अन्सु कार्कीको पनि आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले आँटे ताकेको कामहरू पुरा हुँदै जाओस्। तपाईँको चाहिँ जुन खालको लक्ष्य छ त्यो लक्ष्यमा पुग्नका लागि तपाईँका पाइलाहरू सदैव अगाडि बढुन्। सधैँभरि सुख र खुसी मात्रै तपाईँको जीवनमा होस्। सुखी र शान्ति मिलोस्, सुख शान्ति मिलोस्, समृद्धि मिलोस्, यही अनुरोध गर्दछौँ, यही कामना गर्दछौँ। भगवान श्री पशुपतिनाथको आशीर्वाद सदैव तपाईँको शिरमा रहोस्। सधैँभरि सकारात्मक सोचको विकास होस्, सामाजिक भावनाको विकास होस्, यही अनुरोध गर्दै सबैलाई आज जो जसले जन्मदिन मनाउँदै हुनुहुन्छ सम्पूर्णमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। समाचार पार्टी.कमको तर्फबाट happy birthday to you all भन्न चाहन्छौँ समाचार पार्टी.कमको तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।